सरकारले हिजो संसदबाट पास हुनुपर्छ नत्र तेरो देशमा आन्दोलन हुन सक्ला भनेर देशको संसदबाट पास गरेर तिरिमिरी झैँ बनाएर देशमा चाहिँ नि द्वन्द्व सृजना भयो। नेपालीले चाहिँ बीचमा रोक्ला भनेर संसदबाट पास हुनुपर्ने, आज अमेरिकी राष्ट्रपतिले चाहेको बेलामा ठ्याक्कै रोकिदिन सक्ने, तिमीले पनि रोक्न पाउँदैन भनेर गरेर छ त सम्झौता। राष्ट्रिय हितमा यिनीहरू काहीँ रहेछन्? देशको अर्थतन्त्रलाई सम्पूर्ण रूपमा परनिर्भर बनाएर अनुदान पनि त्यसैले खान्छ। गैर जिम्मेवार सरकार भए, गैर जिम्मेवार अभिभावक भए, देशको वातावरण बिग्रियो भन्दैमा देशमा पाउँदा पाउँदै सबैले पलायन हुनुपर्ने चाहिँ किन? भ्रष्ट सरकार छ भने आन्दोलनमा आउन तयार हुन्छन्। नेपाली जनताले साथ नदिएको छैन नि। मान्छेले मान्छे मार्ने आन्दोलनमा पनि साथ दिएका नेपाली जनता हुन् नि। पल्ला घरको रामेले तल्ला घरको श्यामेले घाँटी निकालेर मारे होइन, काटेर मारे होइन, परिवर्तनका लागि परिवर्तनलाई मर्न तयार हुने, मार्न तयार हुने नेपाली जनता रहेछन् नि त। नेपालको भ्रष्टीकरण नेपाली जनताको तहमा पुग्यो। गुर्र हेलिकप्टर आउँछ, ठुला ठुला माफिया लगेर घुमाउँछ, यसो घुमाएको जस्तो गर्छ, भरिभेरका 20-50 जनालाई चाहिँ जाँड खुवाइदिन्छ, चुनावमा टिकट लिएर जान्छ, 10 करोडसम्म खर्च गरिदिन्छ। त्यो 10 करोड खर्च गर्नेलाई भोट दिएर चुनाव जिताउँछन्, जनताबाट निर्वाचित छ ऊ। म जस्ताले चुनाव छोड्नुपर्छ। कलम चलाउन सक्नेहरू, बोल्न सक्नेहरू नेपाली जनतालाई अहिले चाहिएको भनेको आश र त्रासबाट, प्रभावबाट मुक्त कानुन बनाएर विधिको शासन लागू गरेर नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर सार्वभौम सत्ता सम्पन्न नागरिक नेपाली जनतालाई 3 तहको भ्रष्टाचार, 87 अरबमा 86 अरब झन् 1 अरबको मात्रै खोजी भइरहेछ, बाँकी 86 अरबको खोजी खोइ। कति तागत हुँदो रहेछ युवा शक्तिमाथि हेर्नुहोस् त। 1200 नेपालीले 1 अरब 40 करोड जनसङ्ख्या भएको विश्व मानचित्रलाई हल्लाएको भारतमा त्यहाँको प्रधानमन्त्रीदेखि लिएर उपकुलपतिले खुट्टा ठोकेर माफ माग्छु भन्नु पर्यो। हो, त्यस्ता युवा शक्तिलाई त खाडीमा बेचेको छ, पलायन गरेको छ। नेपालमा युवा राख्ने बित्तिकै त आन्दोलनले दन्किहाल्छ, आगो बलिहाल्छ, बङ्गलादेश बनिहाल्छ। यहाँ उनले राख्दैनन्। यी देशका वर्तमान कंग्रेस, एमाले, माओवादी लगायतका नयाँ पुराना भिरङ्गीहरूबाट परिवर्तन हुँदैन। यिनीसँग आश गर्ने होइन, यिनीसम्म केही माग्दिन, परिवर्तनै जरुरी छ। अब बेला भयो भन्नेहरूले पनि रोडम्याप लिएर आउनुपर्छ नेपाली जनताको माझमा। 35 वर्षमा कुन पदमा बसेर सेवा गर्यो? मर्मस्थलमा केले प्रहार गर्छ त्यसलाई छुने हो। धर्म, संस्कार, संस्कृति भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जसको देशको धर्म सिद्धाइदियो, संस्कार सिद्धाइदियो, संस्कृति त्यो देश ध्वस्त भयो, त्यहीँ प्रहार भयो। म यी भ्रष्टहरूसँग त भिख माग्दै माग्दिनँ, यिनीबाट त हुनेवालै छैन। ट्रम्पले घोक्रेठाक लाएर नेपालीहरूलाई 7000 नेपालीलाई लाउँदैछन्, कतिलाई लाएर, तर घोक्रेठाक लगाएको दिन आउने ठाउँ त फेरि यही रहेछ नि त। त्यो राष्ट्रियता त यही छ नि त। यहीँको डाँडा काँडा, यहीँको बन्जाडाहरूलाई फोरेर यही राष्ट्रियता बचाएर यहीँ दुःख जिलो गर्छ। त्यहाँ कार चढ्छ भने यहाँ मोटरसाइकल चढ, त्यहाँ मोटरसाइकल चढ यहाँ साइकल चढ, साइकल चढ भने वाकिङ गर। एउटा नेपाली चेली प्रकृति मरेको देख्यो, तर त्यो घरको आमा बाउलाई यो जीवन बाँचुन्जेल एक थोपा रगत र एक त धुकधुकी रहुन्जेल आफ्नो छोरीको त्यो विभत्स हत्याले डिप्रेसनमा पुर्याउँदछ। आज मर्ने त मर्यो, बाँच्ने आज डिप्रेसनमा पुगेछ। त्यस्तो त घर घरको जस्तो अवस्था भइसक्यो। आज वृद्धहरूको देश भएको छ।